आज चाहिँ हामी नयाँ भिडियो नयाँ ठाउँको बनाएर आउनेछौँ। ल हामी चाहिँ रोडमा निस्क्यौँ, अगाडिपट्टि दुईजना, पछाडिपट्टि हामी दुईजना। यहाँ झर्ना दामी झर्दैछ। फेरि हिँड्दै जाँदाखेरि कहाँ पुगिने हो। अहिले चाहिँ हामी बाटै बाटो जाँदैछौँ, एकदम बिल्कुल नयाँ ठाउँमा छौँ। तल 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 कस्तो चिप्लो,
बिल्कुल बिल्कुलसँगले हामी कुलो खनेर जाँदैछौँ।
कस्तो चिप्लो। लुदिनटार 10 किमी हिँड्दो रहेछ।
हो र त।
त ल साथीहरू, हामी चाहिँ लुदिन बजारमा आएको छौँ। यो बजार चाहिँ लुदिन भन्दो रहेछ यहाँनिर। यहाँ लुदिन बजारमा चाहिँ आएर यसो हामी चाहिँ घुमघाम गर्दैछौँ। लुदिन बजारमा चाहिँ हामी एकदम चार भाइ एकदम रमाइलो गर्दै अगाडि बढ्दैछौँ। त्यस्तो
यो पुरै आकाशमा निलो देखिनु भयो। हेलो गाइस, लुदिन पाथर या बलबहादुर मेरो काका।
निशान बान्ताबागले उसको आफ्नो स्टाइल देखाउँदैछ। वाउ, ठाउँमा छु है गाइस, दामी। ल साथीहरू, हामी चाहिँ फर्किँदैछौँ है अहिले चाहिँ।
साली।
हेलो नमस्ते, सेवा मुन्ना। अनि यहाँ हामी सन्चै छौँ, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। र आजको डेली भ्लगमा म फेरि पनि उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ हामी परतिर डाँडातिर चार भाइ घुम्न जाँदैछौँ। त्यही घुम्दै घुम्दै फिर्दै गरेको भ्लग आज चाहिँ आउनेछ, हेरेर साथ दिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। साथीहरू अगाडि लागिसके, म चाहिँ भिडियो स्टार्ट गर्दै गर्दा छोडिएँ। साथीहरू ऊ माथि पुगिसकेछन्, साथीहरू जाँदैछन्, म नि जाँदैछु पछि पछि। आज चाहिँ हामी नयाँ भिडियो नयाँ ठाउँको बनाएर आउनेछौँ। माथि अगाडि पुगिसकेँ, म नि उकालोमा निस्किँदैछु। हेर्दै गर्नु होला मेरो भिडियोलाई, मैले स्टार्ट मात्रै गरेको छु है त साथीहरू। ल हामी चाहिँ रोडमा निस्क्यौँ, अगाडिपट्टि दुईजना, पछाडिपट्टि हामी दुईजना, दुईजना अगाडि पछि पछाडि। हामी चाहिँ कता जाने अरे?
उता
उता कता? बिदिन, बिदिन बिदिनतिर हामी जाँदैछौँ।
उता उता
जाँदै जाँदै कहाँ पुगिन्छ थाहा छैन।
हामी उता जाँदैछौँ हजुर, उता।
यहाँको भ्यू यस्तो छ है यतिखेरको,
यहाँ हेर्नुहोस् हजुर, पोल पनि यता बाङ्गो गाडी निकाल्नु रहेछ तेर्सो।
यस्तो। यहाँ झर्ना दामी झर्दैछ साथीहरू। मासतिर यस्तो उकालो माथि कहाँदेखि आएको सँग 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 आउँदैछ झर्नाको भ्यू सँगसँगै हामी जाने है साथीहरू। नयाँ ठाउँमा आएर भिडियो बनाउनुको मजा बेग्लै हुँदो रहेछ। यस्तो ठाउँमा छु है, क्यामेरा पनि अलि हल्लिन्छ। अनि यतापट्टि हामी चार भाइ जाँदैछौँ, कहाँ जाँदैछौँ थाहा छैन। हिँड्दै जाँदाखेरि कहाँ पुगिने हो। अहिले चाहिँ हामी बाटै बाटो जाँदैछौँ, एकदम बिल्कुल नयाँ ठाउँमा छौँ। तल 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 कस्तो चिप्लो,
बिल्कुल बिल्कुलसँगले हामी कुलो खनेर जाँदैछौँ।
कस्तो चिप्लो, तल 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 जाँदैछौँ साथीहरू है। टाउको झन्डै ठोकिएन, यहाँ लुगा पनि बिग्रियो। कस्तो चिप्लो हौ हजुर। ल्याउ पलाएको रहेछ नि पुरै। ए हात ठोक्यो पुरा लुगा यस्तो भयो साथीहरू। ल्याम्मै लड्यो नि हो। बिदिन यो डाँडादेखि पल्लोपट्टि हो दाजु। यहाँनिर लुदिनटार 10 किमी, बिदिन बजार 1 किमी। हामी भनेपछि निकै हिँडेर आइपुगिसकेछौँ। 3 किलोमिटर हिँडेछौँ साथीहरू।
भिडियो गर्दै गर्दै बिचबिचमा आउँदैछु म, जाँदैछौँ जाँदैछौँ। हामी चाहिँ बिदिन बजार टार्गेट गरेर हिँडेको। अब 1 किलोमिटर छ पुग्नलाई साथीहरू है। फेरि बिदिन पुगेर यसो देखाउने छु है त। देखिँदो रहेछ
हो र त, होला त अन्य गाउँ।
त दामी देखिन्छ। गर्दै गर्दै जानु पर्यो नि त साथीहरू भिडियो। कुकुर पनि बिदिन पुगेर आउँदैछ, एक्लै छ बिचरा, पर जाँदैछ। जाँदैछन् साथीहरू, म पनि जाँदैछु। पहाड त पुरै भत्केर झर्छ यस्तो, पिच यतिमा आएको छ, पहाडले छेकेर यता तल्लोपट्टि चापेर यस्तो बनाएको छ। खास पिच यहाँ माथि हो नि त, यहाँ माथि हो पिच यति मात्रै राखिदिएको छ यो पहाड झरेर पुरेको। पहाडतिरको हावापानी चाहिँ राम्रो हो बस्नलाई हिन्डुल गर्नलाई, खानपिन पनि अर्ग्यानिक हुन्छ राम्रो। ल साथीहरू, हामी चाहिँ लुदिन बजारमा आएको छौँ। यो बजार चाहिँ लुदिन भन्दो रहेछ यहाँनिर। यहाँ लुदिन बजारमा चाहिँ आएर यसो हामी चाहिँ घुमघाम गर्दैछौँ। यतातिर लुदिन बजारमा हाम्रो यसो मनोरञ्जन हुँदैछ, घुमघाम हुँदैछ है। पुरै बजारहरू छ, गाउँघरको बजार यस्तै हो। निशान बान्तावा राई, गमबहादुर तामाङ तिर यस्तो डाँडाहरू पनि छ। पुरै पुरै एकदम रमाइलो छ, चिसो हावाको साथमा एकदम एकदम चस्सो चुस्की लाउनु पनि रमाइलो हुने खालको ठाउँ छ है। ल लुदिन बजारमा चाहिँ हामी एकदम चार भाइ हेर्दै रमाइलो गर्दै अगाडि बढ्दैछौँ। अब हेर्दैछौँ कहाँसम्म पुगिन्छ। यता हाम्रो दाइ अब यहाँ तल पनि प्लटिङ गरेको रहेछ, सँगसँगै यतातिर डाँडाको दृश्यहरू चाहिँ पुरा।
ए फुटबल ग्राउन्ड के को प्लटिङ राम्रो राम्रो सधैँ सधैँ बोलायो फुटबल ग्राउन्ड हो।
ए फुटबल ग्राउन्ड, ए दामी एकदम राम्रो। ए टाढा टाढा पाहाडहरू देखिरहेको छ। यहाँ दुईजना बहिनीहरू डोकनी बोकेर अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरू चाहिँ अब लाग्नुभयो आफ्नो
एकछिनतिर नि खुब बसेँ म।
ड्युटीतिर। एकदम राम्रो भ्यू छ नि। अनि यो पारिपट्टि कुहिरो पनि लागिरहेछ, डाँडा काँडा सबै देखाउँदै जानेछु म। साथीहरू हेरेर एकदम स्पेसल लाइक, कमेन्ट र सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। यस्तो भ्यू देखिसकेपछि पछाडि
यो पुरै आकाशमा निलो देखिनु भयो। हेलो गाइस, लुदिम पाँचथर या।
निशान बान्तावाले उसको आफ्नो स्टाइल देखाउँदैछ। वाउ, ल
ल हाम्रो यता बलबहादुर मेरो काका,
ठाउँमा छु है गाइज, दामी।
हरियाली आकाश हेर्नुहोस्, सूर्य अस्ताउनु लागेको यता हो, हाम्रो सूर्यको लागि अस्ताउनु लागेको छ हाम्रो यता छ। अब हामी यता एकछिन वकिङको लागि यता हामी जानु लागेको हो।
ठाउँमा जाँदैछौँ।
यो लुदिम भन्ने ठाउँमा छौँ हामी अहिले। यता हामी चाहिँ जानुपर्ने एकदम पिच छ बाटो चाहिँ, अलिअलि यो सरसफाइ।
साथीहरू यो ठाउँ चाहिँ हामी पहिलोचोटि आएको है। यो ठाउँमा मैले पहिलोचोटि पाइला टेकेको, त्यही भएर यो ठाउँ चाहिँ म तपाईँहरूलाई देखाउन खोजिरहेको छु यो ठाउँमा है। हामी चाहिँ यतातिर गुम्बा डाँडा भन्छ कि के भन्छ त्यतातिर जाँदैछौँ। यो गुम्बा डाँडातिर गएर हामी भिडियो बनाएर ल्याउनेछौँ र तपाईँहरूलाई सक्दो सेयर गर्नेछौँ है त।
पाँचथर लुदिम एकदम पिच रोड छ है।
पाँचथर गुम्बा डाँडातिर जाँदैछौँ।
अब हामी चाहिँ यता पाँचथर गुम्बा डाँडा
अनि यहाँनिर चाहिँ तिहारको बेला फुलहरू पनि झकमक्क फुलेको छ, एकदम राम्रो छ यतातिर।
एकदम हेर्नुहोस् फुलहरू,
पहाडको ठाउँ भनेको यस्तै हो। अहिले चाहिँ पानी पनि परेको छैन र सुक्खा छ र एकदम राम्रो छ।
एकदम
अझ फुलबारीहरू पनि देखाइदिउँ, एकदम झिलिमिली छ तिहारको बेलामा, एकदम राम्रो।
फुलबारीहरू यस्तो छ कि घरहरू यस्तो छ, मान्छे बसौँ बसौँ खाले खालको घरहरू बनाएर बस्नुभएको छ यता।
हामी यतातिर बाटो पनि एकदम
एकदम रमाइलो छ, एकदम धेरै विकसित छ।
विकसित भएको ठाउँ, एकदम राम्रो छ। ल क्यामेरा। नेपालको डाँडाकाँडा पाखा पखेराहरूलाई हेर्दाखेरि कसको मन चाहिँ नहरिएला। यस्तो ठाउँमा बस्दाखेरि हिमाल पहाड तराई अनि आकाशतिर हेर्दाखेरि एकदम सुन्दर बादलहरू अनि परतिर परतिर एकदम भिर पखेर धान बालीहरू सबै हरियाली पाखा पखेराहरू। मलाई एकदम यस्तो लाग्छ कि म यही ठाउँमा जन्म्यौँ, यही ठाउँमा मरौँ, फेरि अर्को जन्म पनि यही ठाउँमा लिउँ जस्तो लाग्छ। हेर्नुहोस् त बादलहरू कस्तो सुन्दर छ, कति सुन्दर। फेरि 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 पनि अर्को जुनीमा आउँ जस्तो लाग्छ मलाई यस्तो ठाउँहरू। हेर्नुहोस् त कस्तो विकास पनि छ, यी भालेले पनि निहालिराखेको छ, यस्तो सुन्दर ठाउँ। ल हेर्नुहोस् त तपाईँको मन कस्तो लाग्छ यस्तो ठाउँ हेर्दाखेरि। धान बालीहरू पहिल्यै भएको ठाउँ अनि एकदम हेर्नुहोस् त गाउँघर पहिल्यै धानबारी। ल हेर्नुहोस् त घरहरू एकदम सुन्दर। यस्तो ठाउँमा चाहिँ मलाई एकदम मन रमाउँछ मेरो चाहिँ। तपाईँहरू के कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। हामी चाहिँ गुम्बा डाँडामा आइपुग्यौँ है। गुम्बा डाँडा पुगेर अब फर्किने हाम्रो योजना छ। यहाँसम्मको हाम्रो यात्रा सकेर हामी चाहिँ फर्किने हो। यहाँदेखि फर्केर अब घर सिधै जानेछौँ। यतातिर हामी जाने, हाम्रो घरको बाटो चाहिँ यतातिर हुन्छ। हामी चाहिँ अब फर्किँदैछौँ गाइस, एकदम है।
भतिज यता छ।
भतिजो यता छ अनि यतापट्टि हाम्रो ग्रुपहरू सबैजना इन्जोय गर्दै तिहारको बेला एकदम रमाइलो रमाइलो तरिकाले सबैजना तिहारमा चाहिँ हामी हेलो हजुर नमस्कार गरिदिनुहोस्, सपोर्ट गर्नु भने राम्रो हुन्छ। शिवराई ब्लगमा शिवराई ब्लग सपोर्ट गरिदिनु होला। हस् त उहाँहरूलाई पनि एकदम है मेरो तर्फबाट तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी चाहिँ जाँदैछौँ। लिम्बुनीहरू च्वाक च्वाक लिम्बुनीहरू थियो, अब मैले चाहिँ बोलाउनु नमिल्ने, घरमा मेरो पाहुना छ, पाहुनाले खेदाउँछ। ल साथीहरू हामी चाहिँ फर्किँदैछौँ है अहिले चाहिँ गाडीमा। अघि चाहिँ गाडी नभेटेर हामी हिँड्दै हिँड्दै आएको थियौँ, अहिले चाहिँ गाडी भेटाएर फर्किँदैछौँ।
साली साली मन पर्यो।
मोटो मान्छे को हो? ए।